सुदन किराँतीको सरासर गल्ती छ। प्रचण्डजीले सुदन किराँतीजीको ठाउँमा अन्य कुनै माओवादी नेतालाई मन्त्री पदमा आसीन गराएर उहाँलाई त्यहाँबाट बिदा दिनुपर्छ। अहिले के हो भने सुदन किराँतीजीले जो गलत एसेन्ट, जो गलत भाषा उहाँले जो भाष्य प्रयोग गर्नुभयो त्यो विवादास्पद भाषा बोल्दा हिजो चाहिँ एमालेको शेरबहादुर तामाङ बाहिरिनु भएको होइन। के छ भने धार्मिक जातीय द्वन्द्व फैलाउने खालको भाषा बोल्न पाइँदैन। अरू नागरिक त बोल्न पाउँदैन, मन्त्रीले बोल्न पाउँछ, तर धार्मिक द्वन्द्व फैलाउने कार्य जो जसबाट हुन्छ, जातीय द्वन्द्व फैलाउने कार्य जो जसबाट हुन्छ, त्यो कुरा नेपाली कङ्ग्रेसलाई मान्ने हुँदैन र नेपाली जनतालाई पनि मान्ने हुँदैन। खगेन्द्रजी,
तर काङ्ग्रेसले एक शब्द पनि बोलेन यो पार्टमा।
यो नेपालको राजनीतिमा नेपालको राजनीतिक स्थिरता र स्थायित्व दिएकै नेपाली कङ्ग्रेसले छ त आशा त नेपाली जनताले नेपाली कङ्ग्रेससँगै गर्ने हो। नेपाली कङ्ग्रेसले पनि के हो भने इतिहासमा कहिलेकाहीँ सानातिना त्रुटि गल्ती गरेको भए पनि सचिएर जाने हो। तर आशा के गर्ने भन्दा आशा त नेपाली कङ्ग्रेसबाटै भएको छ नि। नेपाली कङ्ग्रेस नभएको भए नेपालमा शान्ति प्रक्रिया सम्पन्न हुन्थ्यो? नेपाली कङ्ग्रेस नभएको भए चाहिँ मुलुकमा चाहिँ लोकतन्त्र स्थापित हुन्थ्यो? नेपाली कङ्ग्रेसले समन्वय नगरेको भए यता चाहिँ के छ भने राजा दरबारमा बस्ने, उता चाहिँ के छ भने सेना फौज लिएर माओवादी लड्ने परिस्थितिलाई त्यो द्वन्द्व व्यवस्थापन कसैले गर्न सक्थ्यो? अनि नेपाली कङ्ग्रेससँग त हो त आशा गर्ने। खगेन्द्रजी, कोसँग गर्ने त आशा? हामीसँग गर्ने हो। त के नेपाली कङ्ग्रेस
तपाईहरुको लडाइँ काममा लडाइँ हुनुपर्थ्यो, जनताको सेवा लडाइँ हुनुपर्थ्यो, आफ्नो प्रदेशको लागि।
सेवा त गरेका छौँ त, सेवा किन गरेका छैनौँ? आज नेपाली जनताको जीवनस्तर वास्तवमा धेरै माथि उठिसकेको पनि त छ नि। यो कहाँ किन भुल्नुहुन्छ?
कसले भने?
यो जस्तो पञ्चायतकालमा कहाँ थियो माउन्टेन टेलिभिजन? पञ्चायतकालमा कहाँ थियो कान्तिपुर टेलिभिजन? खगेन्द्र,
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बागमती प्रदेशका चाहिँ प्रवक्ता तिलक रुवालीसँग संवाद गर्नेछौँ। हिजो मात्रै बागमती प्रदेश काङ्ग्रेसको चाहिँ सम्मेलन भएको छ, भेला भएको छ। काङ्ग्रेसले चारवटा प्रदेशमा भेला गरिसकेको छ, सम्मेलन गरिसकेको छ। र यो भेलाको मकसद के हो त? किनकि केही समयपछि चाहिँ नि काङ्ग्रेसले चाहिँ नि महासमिति बैठक गर्दैछ फागुनमा। यसलाई नीति महाधिवेशन पनि भनिएको छ। अब काङ्ग्रेसको सम्मेलन महासमिति बैठकले आम जनतालाई के फाइदा पुग्ने त? काङ्ग्रेसभित्रै विवाद छ, काङ्ग्रेसभित्रै चाहिँ नि वरीयताक्रमको अहिले विवाद छ। अनि काङ्ग्रेसले नेपाली जनतालाई के सन्देश दिन्छ त? काङ्ग्रेस आफ्नै आन्तरिक कलाबाट चाहिँ अगाडि बढ्न सकिरहेको छैन। काङ्ग्रेसले देशका मुद्दा एजेन्डामा कसरी काम गर्न सक्छ? अन्यथा काङ्ग्रेस सभापतिले बोल्नुभएको छ, अहिले देश कठिन अवस्थामा, सङ्कटको अवस्थामा छ, तर हामी यही सङ्कटको अवस्थामा नेतृत्वदायी भूमिका निभाएर देशलाई निकास दिन्छौँ भनेर त उहाँले भन्नुभएको छ। हामी सक्छौँ भनेको छ उहाँले, तर कहिलेसम्म विश्वास गर्ने त? जनता कहिलेसम्म विश्वासमै रहिराख्ने त? यो पाटोमा आज हामी के संवाद गर्छौँ। त्यसैगरी काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले प्रदेश सम्मेलनकै क्रममा बोल्नु भएको छ, राजनीतिक हिसाबले चाहिँ नि देशमा अब सङ्कटपूर्ण छैन, राजनीतिक अस्थिरता हट्यो, अब केही अप्ठ्यारा केही समस्याहरू भए पनि देशमा अब राजनीतिक परिवर्तनको आवश्यकता छैन भनेर उहाँले बोलिराख्दाखेरि अर्कोतिर हेर्ने भने अहिले जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हुन सक्ने सम्भावना प्रबल देखिन्छ हेर्दाखेरि। त्यसैगरी यो व्यवस्थामाथिको प्रहार पनि तीव्र रूपमा हुन थालेको छ। तर राष्ट्रपतिले भन्नुभएको छ, जबसम्म म हुन्छु तबसम्म चाहिँ नि गणतन्त्रमाथि प्रश्न उठाउन कसैलाई पनि दिँदैन। तर अर्कोपट्टि हेर्ने हो भने वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ, ममाथि आरोप लाग्नु भनेको अहिलेको व्यवस्थामाथि आरोप लाग्नु हो। भनेपछि विभिन्न खालका चाहिँ समस्या बहसलाई चाहिँ नि काङ्ग्रेसले यी सम्मेलनबाट र महासमिति बैठकबाट, सम्मेलनबाट कसरी नीतिगत रूपमा अगाडि बढ्छ त काङ्ग्रेस? आज हामी यी पाटोमा केही संवाद गर्छौँ। अनि देशको कहाली लाग्दो अवस्था, अन्यथा काङ्ग्रेसका नेताहरूले दावी गर्छन् देशमा ठिकठाक हुँदाहुँदै पनि युवा विदेश पलायन भइरहेका छन् भनेर सम्बोधन गर्दै गर्दाखेरि काङ्ग्रेस यी पाटोहरूमा कसरी अगाडि बढ्छ त? किन नेपाली युवाहरू विदेश पलायन हुँदैछन् लगायत केही काण्डहरूमा पनि संवाद गर्छौँ। पटक पटक हामी काण्डहरूमा संवाद गर्न बाध्य छौँ। एनसेल काण्ड लगायत फेरि पनि अहिले चाहिँ नि टिआरसीको संवाद बहसको पाटो बनेको छ, तर निकास पाउँदैन। यो पाटोमा केही संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता, बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। बागमती प्रदेशको तपाईँहरूले हिजो सम्मेलन गर्नुभयो, यो सम्मेलनमा के के भयो?
हजुर,
संवाद बाहिर आयो, शेखर कोइराला तपाईँहरूले चाहिँ नि निम्ता गर्नु भएन। डाक्टर शेखर कोइराला किन बोलाउनु भएन तपाईँहरूले?
काङ्ग्रेस पार्टीमा धेरै योगदान गर्नुभएका धेरै नेताहरू हुनुहुन्छ। यो त धेरै लामो इतिहास बोकेको पार्टी हो नि त। भनेपछि कतिपय नेताहरूलाई कार्यक्रममा सहभागी गराउने विषयमा कतिपय नेताहरू छुट्नुहुन्छ, कतिपय नेताहरूलाई अन्य कार्यक्रममा सहभागी गराइएको हुन्छ। कार्यक्रम त एउटा मात्रै गरिएको हुँदैन, यो त अहिले सम्मेलन हो। त्यसो भएको हुनाले हिजो शेखर कोइराला, हाम्रो वरिष्ठ केन्द्रीय सदस्य शेखर कोइरालालाई त्यहाँ उपस्थित गराउने परिस्थिति रहेन र अरू अरू कार्यक्रमहरूमा उहाँलाई हामी फेरि चाहिँ सम्मानपूर्वक स्थान दिने नै छौँ।
तपाईँहरूले बोलाउनु भएन। त्यसो भए तपाईँले अघि कतिपय नेता भन्नु, कतिपय नेता होइन नि त उहाँ त। उहाँ पार्टीको 14औं महाधिवेशनमा राम्रो टक्कर दिएको चाहिँ नि सभापतिको उम्मेदवार, जो विगतमा पनि काङ्ग्रेसले चाहिँ नि जसले चाहिँ नि सभापतिको दोस्रो उम्मेदवार बनेको देखिन्छ मतको हिसाबले, ऊ दोस्रो वरीयता क्रममा रहन्छ। तपाईँहरूले डाक्टर शेखर कोइराला दोस्रो वरीयता दिनुभएको छैन। यो समस्या आज होइन तपाईँहरूको सम्मेलनमा।
यो विषय त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले वरीयताक्रम मिलाउने विषय हो। वरिष्ठ नेताको वरीयतामा डाक्टर शेखर कोइरालालाई राख्ने विषय सभापतिज्यूले गर्ने विषय हो। अहिलेसम्म त्यो निर्केलमा उहाँ पुगिसक्नु भएको छैन। डाक्टर शेखर कोइराला नेपाली राजनीतिमा उहाँको योगदान, उहाँको पारिवारिक योगदान, पिताजी कृष्णप्रसाद कोइरालादेखि बीपी कोइराला, उहाँको पिताजी केशव कोइराला, नोना कोइराला, गिरिजाप्रसाद कोइराला, उहाँहरूको योगदानका हिसाबले त उहाँहरूको योगदानसँग जो पायो त्यही नेताको तुलना पनि हुँदैन। जहाँसम्म के छ भने नेपाली कङ्ग्रेस बागमती प्रदेशलाई अलिकति परिस्थिति अप्ठ्यारो चाहिँ परेकै थियो। के परेको थियो भने सभापतिको नियरेस्ट राइडर जसले 42% भोट त्यति बेला डिजर्भ गर्नुभयो, उहाँलाई त्यो कार्यक्रममा ल्याउनुपर्छ भनेर मैले त हाम्रो पदाधिकारी मिटिङमा प्रस्तावै राखेको प्रस्ताव राखेको होइन, म सफा कुरो भनिदिन्छु।
तपाईँ आफै प्रवक्ता हुनुहुन्छ।
मैले त प्रस्तावै राखेको थिएँ कि उहाँलाई बोलाउनुपर्छ, कार्यक्रममा सहभागी गराउनुपर्छ। वरीयता क्रममा बरु नेताहरू जुन जुन नेताहरूबिच वरीयता क्रमको विवाद छ उहाँहरूलाई नै सँगै राखेर हामीले एक दुई चार मिनट एउटा रुममा राखेर छलफल गरेर पनि उहाँहरूलाई हामी पनि सल्लाह दिएर मिलाउन सक्छौँ, तर उहाँलाई सहभागी गराउनुपर्छ र मैले प्रस्ताव पनि गरेको हुँ। केही साथीहरूले होइन अब उहाँलाई अहिले नबोलाउँ, अर्को कार्यक्रममा बोलाउँला भनेर केही पदाधिकारी साथीहरूले भन्नुभयो। त्यसमा प्रकाशमान सिंह दाई पनि सिनियर नेता, उहाँ त्यत्रो गणेश मान्जीको छोरा, हाम्रो सर्वमान्य नेताको छोरा, ठुलो इतिहास बोकेको नेताको छोरा, पूर्व महामन्त्री पनि, पार्टीको उपसभापति, वरिष्ठ उपसभापति पूर्णबहादुर खड्का दाजु भनेपछि के भने उहाँहरू तिनजना बिचको वरीयता मिलाउने विषयमा अलिकति समस्या परेकै कारणले गर्दाखेरि हामीहरू उहाँलाई बोलाउने विषयमा निर्कोलमा पुग्न सकेनौँ र उहाँलाई नबोलाइकनै कार्यक्रम सम्पन्न गरियो।
त्यसो वरीयता क्रमको चाहिँ किन विवाद छ काङ्ग्रेसभित्र? मधेस प्रदेशमा पनि विमलेन्द्रजी पनि अगाडि बस्नु भएन, मान्नु भएन उहाँ पनि।
अब खगेन्द्रजी के हुन्छ भने राजनीतिमा पाउने भनेको सम्मान हो। राजनीति गर्ने एकछिन राजनीति गर्ने व्यक्तिले प्राप्त गर्ने भनेको सम्मान हो र राजनीति गर्ने व्यक्तिले गर्ने भनेको सेवा हो।
त्यो सम्मान लिन स्वीकारेन विमलेन्द्रजीले।
राजनीति व्यापार होइन। व्यापारीले जस्तो चाहिँ के छ भने धेरै पैसा कमाएर धन दौलत कमाएर चाहिँ ऐस आराम गर्नको लागि पोलिटिक्स गर्ने होइन। पोलिटिक्स त जनता केन्द्रित हुनुपर्छ।
त्यसो यो होडबाजी किन काङ्ग्रेसभित्र?
एकछिन जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्नुपर्छ। अर्को कुरा के हो भने राजनीतिमा पाइने भनेको सम्मान हो। त्यो सम्मानका लागि त केही न केही प्रतिस्पर्धा नेताहरूबीच, कार्यकर्ताहरूबीच हुने गर्छ। त्यो हाम्रो पार्टीमा मात्रै होइन, अरू सबै पार्टीमा यो परिस्थिति छ र नयाँ उम्रेका पार्टीमा पनि भविष्यमा त्यो सिचुएसन आउन सक्छ, त्यो पार्टी जीवन्त रह्यो भने। त्यस कारणले गर्दाखेरि वरीयताको विवाद त रहन्छ नै थोर बहुत, त्यसलाई व्यवस्थापन चाहिँ नेतृत्वले गर्नुपर्छ।
यो महत्त्वपूर्ण कुरा पनि होइन, तपाईँले जोडिहाल्नुभयो।
तपाईँले कुरा भन्दै गर्दाखेरि तपाईँले पनि जनताका सेवामा हामी लाग्नुपर्छ भन्दै गर्दाखेरि डाक्टर जगमान गुरुङ निकै नै आफ्नो राष्ट्रप्रति जवाबदेही छन्, पटक पटक बोल्छन् पनि। उनले एउटा संवाद जोड्नु भएको थियो, कोही राष्ट्रपति हुँदैमा गर्व नगर्नुहोस्, तपाईँहरूले जनताले राष्ट्रपति मानिदिनु पर्यो, तपाईँको कामको जनताले स्वीकार दिनु पर्यो, प्रधानमन्त्री हुँ भन्दैमा चाहिँ नि प्रधानमन्त्री भएको कुरामा गर्व नगर्नुहोस्, कामको आधारमा गर्व गर्नुहोस् उहाँले बोल्नु भएको थियो। त्यसो भए काङ्ग्रेसभित्रको यो विवाद किन हो?
उहाँले
उहाँले भने जस्तै, डाक्टर जगमान गुरुङले भने जस्तै तपाईँहरू कामको आधारमा गर्नुपर्ने ठाउँमा चाहिँ नि मलाई वरीयता दिएन, मलाई यो भएन भने चाहिँ नि तपाईँहरू फेरि पनि आफ्नै प्रतिष्ठाको लागि रोमलिनु भएको छ जनताको लागि काममा भन्दा पनि।
यसमा के छ भने हाम्रो बागमती प्रदेशको कार्य समितिको सभापतिसम्मको तहभन्दा माथिल्लो तहको विषय हो यो। त्यो विषय सल्टाउने काम हाम्रो होइन, त्यो विषय सल्टाउने काम केन्द्रीय समितिको केन्द्रीय सभापतिज्यूको हो र केन्द्रीय पदाधिकारीज्यूहरूको, एकछिन उहाँहरूको पाटो हो।
त्यो एउटा पाटो होला, अरूको पाटो भन्दैछु म।
त्यस कारणले गर्दाखेरि के हो भने हामी त उहाँहरूले जुन खालको निर्देश गर्नुभएको छ, जुन खालको परिपाटीको विकास गर्नुभएको छ पार्टीको वरीयता क्रममा, हामीले त्यसमा जाने हो। अब हाम्रो के गुरुङ भन्नुभयो, जगमान गुरुङजीले के बोल्नुभयो, उहाँले अघि तपाईँले भनेको कुरोमा त राम्रै बोल्नु भएको रहेछ होइन, राम्रै कुरा बोल्नु भएको रहेछ।
जगमान गुरुङ तपाईँले पनि अघि जोड्नुभयो,
भनेपछि के हो भने राजनीति भनेको इमान्दारिताका साथ जनताको सेवामा लाग्छु भनेर लाग्ने हो। अब मान्छे के भन्छ भने राजनीति म जोगी हुन गरे हो भने राजनीति त जोगी हुनै गर्ने हो। राजनीति भनेको योगी, यो साधना हो। राजनीति भनेको बडा गजबको भाषा प्रयोग छ।
त्यो अरे त्यो पतन भइसक्यो होला हाम्रो समाज,
अहिले त राजनीतिलाई के हो भने राजनीति भनेको छिटो धनी बन्ने बिजनेसको रूपमा मान्छेहरूले लिन थाले। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने नेताहरूप्रतिको विश्वासमा कमी हुँदै गयो। राजनीति गर्ने नेताहरूले ज्यादा चाहिँ भौतिक सुख सुविधामा आफूलाई निर्लिप्त बनाउन थाले। त्यस कारणले गर्दा राजनीतिको साख गिर्दै गयो। र के छ भने लोकतन्त्रको लागि लडेका, डेमोक्रेसीको लागि लडेका, जनताको निमुखा जनताको लागि लड्नेहरूको शिर निहुराउने काम चाहिँ जसले राजनीतिको दुरुपयोग गर्यो उहाँहरूबाट भएको छ। त्यसो भएको हुनाले हामीले यो कुरालाई के ख्याल गर्नुपर्छ भने राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि राजनीति जनता केन्द्रित र इमान्दारिताका साथ गर्यो भने यो कुनै दलभित्र वरीयता विवाद पनि हुँदैन। म त वरीयताको बारेमा धेरै चाहिँ आफै त धेरै झगडा गर्ने स्वभावको पनि मान्छे होइन। म त वरीयता जहाँ राखिदिनु भयो त्यही कुरालाई स्वीकार गर्छु। म साथीभाइको सेवा गर्छु, साथीभाइले अराउनु भएको काम गर्छु, जो सकेको आफ्नो क्षेत्रमा जनताको सेवा गर्छु। यो कुरामा के छ भने नेताहरूले पनि सुझबुझ राख्नुपर्छ। र के छ भने जहाँसम्म के छ भने हाम्रो पार्टीको वरिष्ठताको विषयमा के छ भने पहिले गिरिजाप्रसाद कोइराला सभापति हुँदा उहाँले शेरबहादुर देउवालाई वरिष्ठ नेताको रूपमा राख्नुभयो। सुशील कोइराला कार्यवाहक सभापति हुँदा पनि शेरबहादुर देउवालाई वरिष्ठ नेता बनाउनु भएको थियो। सुशील कोइराला सभापति हुँदा शेरबहादुर देउवालाई वरिष्ठ नेता बनाउनु भएको थियो। शेरबहादुर देउवा सभापति हुँदा रामचन्द्र पौडेललाई वरिष्ठ नेताको रूपमा मान्नु भएको थियो।
वरिष्ठ नेता बनाइयो।
त्यति बेला के थियो भने नेताहरू आफै पनि वरिष्ठ हुनुहुन्थ्यो र उहाँहरू सभापतिको नियरेस्ट राइडर पनि हुनुहुन्थ्यो, त्यस कारणले सजिलो पनि भएको थियो। अहिले के भइदियो भने अब यति धेरै भोट ल्याउनु भएको नेताले पहिलाको परम्परा अनुसार उहाँले वरिष्ठताको दाबी गर्नु आफैमा स्वाभाविक छ। फेरि के छ भने उहाँसँगै कन्टेस्ट गरेर 200-300 भोटमा अल्मलिनु भएको नेताहरू राजनीतिमा चाहिँ सिनियर, तर मतका हिसाबले साथीभाइले दिएको, महाधिवेशनप्रति दिएको मतका हिसाबले चाहिँ कम मत ल्याउनु भएका साथीहरूले पनि वरिष्ठताका हिसाबले हामी वरिष्ठ हौँ भन्ने दाबी उहाँहरूको पनि छ। अब रह्यो कुरा के हो भने अहिलेको उपसभापतिज्यूहरूले पनि शेखर कोइरालाले सभापति जित्नुभएको थियो भने पनि त उहाँलाई सभापति स्वीकार गर्नुहुन्थ्यो होला नि त। भनेपछि के हो भने उहाँहरूले पनि यसमा समझदारी अपनाउनु भएको भए हुन्थ्यो। त्यस कारणले गर्दाखेरि के हो भने यो वरिष्ठताको विवाद उहाँहरू जो आफूलाई वरिष्ठ भन्ने दाबी गर्नु भइरहेको छ हाम्रो सम्मानित नेताहरू, उहाँहरू आफैले मिलाउने विषय हो। त्यसैले हाम्रो बागमती प्रदेशकोले मिलाउन सक्ने विषय नभएको हुनाले गर्दाखेरि कार्यक्रम त सम्मेलन त सफलतापूर्वक सम्पन्न गर्नु नै छ।
यो समस्या बागमती प्रदेशमा मात्र होइन, तपाईँहरूको समस्या अरू ठाउँमा पनि देखियो। चारवटा प्रदेश सम्मेलन गर्नुभयो तपाईँहरूले, त्यहाँ पनि यो समस्या देखियो। अब तपाईँहरूबाट जनताले के आशा, तपाईँहरू चाहिँ आफ्नै आन्तरिक द्वन्द्वमा आफ्नै प्रतिष्ठाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूबाट जनताले के आशा गर्ने?
जनताले आशा त के छ भने नेपालको राजनीतिमा नेपालको राजनीतिक स्थिरता र स्थायित्व दिएकै नेपाली कङ्ग्रेसले छ त। आशा त नेपाली जनताले नेपाली कङ्ग्रेससँगै गर्ने हो। नेपाली कङ्ग्रेसले पनि के हो भने इतिहासमा कहिलेकाहीँ सानातिना त्रुटि गल्ती गरेको भए पनि सचिएर जाने हो। तर आशा के गर्ने भन्दा आशा त नेपाली कङ्ग्रेसबाटै भएको छ नि। नेपाली कङ्ग्रेस नभएको भए नेपालमा शान्ति प्रक्रिया सम्पन्न हुन्थ्यो? नेपाली कङ्ग्रेस नभएको भए चाहिँ मुलुकमा चाहिँ लोकतन्त्र स्थापित हुन्थ्यो? नेपाली कङ्ग्रेसले समन्वय नगरेको भए यता चाहिँ के छ भने राजा दरबारमा बस्ने, उता चाहिँ के छ भने सेना फौज लिएर माओवादी लड्ने परिस्थितिलाई त्यो द्वन्द्व व्यवस्थापन कसैले गर्न सक्थ्यो? अनि नेपाली कङ्ग्रेससँग त हो त आशा गर्ने खगेन्द्रजी, कोसँग गर्ने त आशा? हामीसँग गर्ने हो। त के नेपाली कङ्ग्रेसको
तपाईँहरूको लडाइँ काममा लडाइँ हुनुपर्थ्यो, जनताको सेवा लडाइँ हुनुपर्थ्यो, आफ्नो प्रतिष्ठाको लागि।
सेवा त गरेका छौँ त, सेवा किन गरेका छैनौँ? आज नेपाली जनताको जीवनस्तर वास्तवमा धेरै माथि उठिसकेको पनि त छ नि। यो कहाँ किन भुल्नुहुन्छ?
कसले भन्यो?
यो जस्तो पञ्चायतकालमा कहाँ थियो माउन्टेन टेलिभिजन? पञ्चायतकालमा कहाँ थियो कान्तिपुर टेलिभिजन? खगेन्द्रजी थिएन नि। एउटा नेपाल टेलिभिजन
तपाईँलाई मेरो अनुरोध छ,
सरकारबाट सञ्चालित टेलिभिजन थियो।
तपाईँलाई के अनुरोध छ भने केही कुरा समय अनुकूलमा चाहिँ परिवर्तन हुन्छ।
हजुर,
हिजो तपाईँ पनि यङ हुनुहुन्थ्यो, अब तपाईँ त्यो यङ पाउनुहुन्छ, युवा पाउनुहुन्छ तपाईँ आफूलाई। यो समय अनुकूलमा केही परिवर्तन हुन्छ, सामान्य परिवर्तनलाई हामी ठुलो उछाल मानौँ।
कहाँ सामान्य
फेरि माउन्टेन टेलिभिजन परिवार हुनु अर्को हुनु हाम्रो कारणले होइनन्, यसमा कुनै हाम्रो योगदान छैन।
त्यो डेमोक्रेसीलाई त हामीले लड्यौँ नि त। हामीले त्यो डेमोक्रेसीको लागि, प्रेस स्वतन्त्रताको लागि हामीले लड्यौँ र त्यो स्वतन्त्रता हामीलाई प्राप्ति भयो।
तपाईँहरू लड्नुहोस् अहिले, तपाईँलाई हाम्रो चाहिँ अनुरोध छ।
अनि काङ्ग्रेसबाट के पाउने? के पाउनु भएको छैन कङ्ग्रेसबाट?
अहिले कैयौँ नेपालीहरू युक्रेनी सेनामा छन्, कैयौँको लास त्यहीँ छ, त्यसमा तपाईँहरूको उकालो छैन, बहस छैन, त्यो कसैले ल्याउन सक्दैन अहिले पनि।
यो दुःखदायी विषय हो।
यो संवाद भनेको तपाईँले गर्नुपर्ने कामहरू भनेको।
एकछिन, दुःखदायी विषय हो, दुःखदायी विषय हो कि नेपाल सरकारले, म त जिम्मेवार भाषा बोल्छु, नेपाल सरकारले कुनै नागरिकलाई रुसी सेनामा जानुहोस् या युक्रेन सेनामा जानुहोस् भनेर भनेको परिस्थिति त होइन। तर के छ भने त्यो ब्याकडोरबाट चाहिँ मानव तस्करहरूले युक्रेनी सेनामा, रुसी सेनामा भर्ना हुने गरी या अन्य कुनै काममा लगाइदिन्छु भनेर झुक्क्याएर त्यहाँ लगेर बाध्यतावश उहाँहरू सेनामा जोइन हुनुभएको छ भने त्यो दुर्भाग्यपूर्ण विषय हो।
तपाईँहरूको बहस आज यहाँ हुँदै थियो काङ्ग्रेसको सम्मेलनमा,
नेपाल सरकारले रुसी सेनामा भर्ना हुने गरी कहिले सम्झौता गरेको छैन। नेपाल सरकारले बेलायती सेना, ब्रिटिस, एकछिन खगेन्द्रजी, ब्रिटिस सेना र भारतीय सेनामा भर्ना हुनको लागि नेपाल सरकारको सम्झौता छ।
गलत भइसक्यो
अन्य कुनै देशको सेनामा भर्ना हुनको लागि नेपाल सरकारको सम्झौता छैन। अमेरिका जस्तो देशले पनि नेपाली सेना राख्न र लिनको लागि एक्सपेक्टेसन, त्यति बेला नेपाल र अमेरिकाको दौत्य सम्बन्ध जुन बेला कायम भयो, नेपालमा राजदूतावास 1958मा अमेरिका संयुक्त राज्य अमेरिकाले सुरु गर्यो भने अमेरिकाले चाहिँ नेपाली गोर्खाजहरू चाहिँ लडाकु छन्, इमान्दार छन् र चाहिँ लड्नका लागि चाहिँ सिपालु छन्, इमान्दार छन् भनेर उहाँहरू चाहिँ नेपाली गोर्खाजलाई सेनामा राख्नको लागि अमेरिकनहरू लोभिएको परिस्थिति चाहिँ हो। बाँकी के छ भने नेपालले आफै सम्झौता भने दुईवटा देशभन्दा बाहिर अन्यत्र गरेको छैन।
त्यो सम्झौताको कुरा छोडौँ हामी।
त्यसैले के छ भने युक्रेनी सेनामा जानको लागि या चाहिँ रसियन सेनामा जानको लागि नेपाल सरकारले भनेको पनि छैन।
अहिले नेपालीहरू चाहिँ नि रसियन,
अब नेपाल सरकारले के गर्नुपर्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू रुसी सेनामा जानुभएको छ भने उहाँहरूलाई फिर्ता ल्याउने, युक्रेनी सेनामा जो जति हुनुहुन्छ फिर्ता ल्याउने, त्यो काममा नेपाल सरकार लाग्नुपर्छ, हाम्रो परराष्ट्र मन्त्रीज्यू लाग्नुपर्छ। जसरी हिजो उहाँले इजरायलमा गएर नेपालीहरूलाई रेस्क्यु गरेर ल्याउनु भयो, त्यसरी नै अब उहाँले युक्रेन गएर, उहाँले चाहिँ किभमा गएर, उहाँले मस्को गएर या चाहिँ आफ्नो प्रतिनिधि पठाएर या आफ्नो चाहिँ कुटनीति पहलबाट चाहिँ त्यहाँबाट नेपाली दिदीबहिनी दाजुभाइहरूलाई फिर्ता ल्याउनुपर्छ। त्यो पहल नेपाल सरकारले गर्नुपर्छ।
तपाईँलाई के कुरा प्रश्न पारौँ
अब ब्याकडोरबाट कोही जानुभयो भने गइसकेको परिस्थितिमा उहाँहरूलाई फिर्ता ल्याउने काम गर्नुपर्छ।
भने सरकारले, राज्यले कति व्यक्तिले मृत्युवरण गर्यो भने काउन्ट गर्नु बाहेक केही गर्न सकेको छैन। यति हो हाम्रो काम भने।
त्यति मात्रै त होइन, रेस्क्यु पनि गरेको छ।
तपाईँहरू भन्नुहुन्छ बोल्नु पाउनुभयो, बोल्यौँ हामी। विपिन जोशी आजसम्म चाहिँ नि सरकारले, राज्यले फिर्ता गर्न सकिरहेको छैन।
प्रयास त सरकारबाट भइराखेकै छ नि, प्रयासलाई त कदर गरिदिनु न। परराष्ट्र मन्त्रीज्यू भर्खरै कतार गएर कतारले चाहिँ
र यो सरकारले भन्न सक्छ रसियामा कतिजना नेपालीहरू छन् अहिले युद्धमा?
कतार र इजिप्टले चाहिँ यो द्वन्द्व व्यवस्थापनको लागि धेरै मध्यस्थता गरेको छ नि त, हमास लडाकु र इजरायल बिचको लडाइँमा भने कतार आफै गएर उहाँले चाहिँ पहल गर्नुभएको छ। प्रयास त जारी छ त, प्रयास त के छ भने सफलता प्राप्त नहुन्जेलसम्म प्रयास गर्ने हो नि। त्यो प्रयास त सरकारले गरिराखेको छ नि।
किन असफल छौँ हामी त्यसोमा? रसियामा कतिजना चाहिँ अहिले नेपालीहरू चाहिँ लडिरहेका छन् थाहा छैन सरकार, राज्यलाई अत्तोपत्तो छैन।
त्यो त राज्यलाई एकछिन राज्यलाई छलेर जो नागरिकहरू जानुभएको छ अब त्यसको डेटा लिने काम त चाहिँ नेपाल सरकारले कूटनीतिक पहल गरेर त्यहाँको सरकारसँग डेटा लिने काम गर्नु पर्यो र उहाँहरूलाई फिर्ता ल्याउने काम त सरकारले अब अघि बढाउनु पर्यो नि त।
युक्रेनमा कतिजना छन् अत्तोपत्तो छैन।
त्यो सरकारले छिटो गर्नु पर्यो।
यो राज्यलाई पनि कसरी थाहा भयो? तपाईँलाई प्रश्न पारौँ, जब युक्रेनी सेनामा चाहिँ एकजना नेपाली चाहिँ नि पक्राउ परे, रसियन सेनामा भर्ती भएका व्यक्ति सामाजिक सञ्जालमा भाइरल भएपछि समाचार आएपछि मात्रै यो सरकारलाई थाहा हुन्छ एक वर्षपछि। भनेपछि अरूले समाचार भनिदिनु पर्ने, कुरा पुर्याइदिनु पर्ने, सरकारले राज्यलाई थाहै नहुनुपर्ने। अनि तपाईँहरूको सम्मेलन पनि आफ्नै प्रतिष्ठाको लडाइँ, मैले के पद पाउने, कहाँनिर म बस्ने, मलाई सम्मान दिएन भनेर तपाईँहरूको सम्मान सम्मेलन चलिरहेको छ। राष्ट्रिय मुद्दाहरूमा छ तपाईँहरूको सम्मेलन।
छ राष्ट्रिय, हाम्रो मुद्दा नै राष्ट्रिय मुद्दा छ, हाम्रो मुद्दा राष्ट्रिय सवालमा छ।
काङ्ग्रेस सभापतिले भन्दै हुनुहुन्छ देश सङ्कटपूर्ण अवस्थामा छ,
हिजो जस्तो हामीले बागमती प्रदेशको सम्मेलनमा हामीले टड्कारो रूपमा के कुरा उठाएका छौँ भने अहिले प्रदेश संरचना बनिसकेपछि अब सङ्घीयतालाई त सबैले स्वीकार गरिसकिएको अवस्था छ नि त, भने जो संविधान बमोजिम प्रदेशहरूले पाउनुपर्ने हक अधिकारहरू चाहिँ केन्द्र सरकारबाट नदिएको परिस्थितिमा केन्द्र सरकारले पनि प्रदेशलाई अलिकति अधिकार सम्पन्न हुने किसिमले ऐन कानुनहरू ल्याउने त्यो काम गर्नुपर्छ भनेर हामीले त्यो कुराहरू उठाएका छौँ। र यो प्रदेश संरचनालाई पनि चुस्त दुरुस्त र कम खर्चिलो बनाउनु पर्ने। अहिले जुन प्रदेशमा चाहिँ प्रदेश सांसदहरूको सङ्ख्या समानुपातिका कारणले धेरै भएको छ भने समानुपातिक प्रणालीलाई पनि प्रतित्व चाहिँ प्रत्यक्ष निर्वाचनबाट गर्ने गरी होइन। जस्तो हाम्रो मानौ बागमती प्रदेशमा 66वटा निर्वाचन क्षेत्र छ, प्रदेश निर्वाचन छ भने त्यो एकछिन त्यही 66वटा निर्वाचन क्षेत्रभित्र हामीले महिला, आदिवासी, जनजातिलाई त्यहीँबाट प्रत्यक्ष उम्मेदवार बनाएर ल्याउने र समानुपातिक प्रणालीलाई चाहिँ हटाउनुपर्छ भन्ने प्रस्ताव त हामीले हिजो राख्यौँ नि त।
त्यसो के कुरा भयो?
भने हामीले त्यो पहल गरेका छौँ। हामीले प्रदेश संरचनालाई चुस्त पनि बनाउने, दुरुस्त पनि बनाउने, कम खर्चिलो पनि बनाउने र के छ भने प्रदेश संरचनालाई अधिकार सम्पन्न पनि बनाउने पहल त हामीले गरेका छौँ नि त।
सम्पन्न गराउने
हिजोको दस्तावेजहरूमा हामीले साङ्गठनिक दस्तावेजहरू, राजनीतिक दस्तावेजहरू हामीले हिजो प्रस्तुत गऱ्यौँ होइन।
महामन्त्री विश्वप्रकाश शर्माले बोल्नु भएको छ।
हाम्रो महामन्त्रीजीले बोल्नुभयो, उपसभापति धनराज गुरुङजीले बोल्नुभयो। भनेपछि के हो भने उहाँले कानुनी रूपमा चाहिँ हामी कानुन बनाउने कुरामा हामी लागिराखेका छौँ, उहाँले त्यो जवाब दिनुभएको छ। महामन्त्री विश्वप्रकाश शर्माजीले आफ्नो कुरा राख्नुभएको छ। नेपाल आर्थिक सुधारमा अहिले छोटो समय पनि धेरै आर्थिक सुधारमा नेपाल गइरहेको कुरा अर्थमन्त्रीजीले हिजो कुरा राख्नुभयो। त्यहाँ चाहिँ हाम्रो के अरे कानुन मन्त्रीजीले पनि त्यसलाई चाहिँ पुष्ट्याइ गर्नुभयो होइन। अर्थतन्त्र सुधारोन्मुख छ नि त। अहिले चाहिँ रुस युक्रेन युद्ध, अहिले भर्खर चाहिँ हमास इजरायल युद्ध भइरहेको परिस्थितिमा, विश्वव्यापी आर्थिक मन्दी छाइरहेको परिस्थितिमा नेपालको अर्थतन्त्रलाई सुधारमा ल्याउनको लागि चाहिँ धेरै नै धेरै हदसम्म चाहिँ अर्थतन्त्र सुधार उन्मुख भइरहेको कुरा त सबैले बुझेका छन्। जसले अर्थतन्त्र बुझेको छ, जसले अर्थव्यवस्था बुझेको छ, उहाँले थाहा पाउनुहुन्छ नि।
यो काङ्ग्रेस नेताहरूले बुझेको छैन, तपाईँहरूले बुझ्नु भएको छैन।
एकछिन खैरजी, तपाईँको होइन, अर्थतन्त्रमा सुधार हुने कुरा, भएको कुरा, हुँदै गरेको कुरा सबै मान्छेले बुझ्दैन कि यो बडा टेक्निकल विषय हो।
हेर्नु भने खास कसरी सुधार आयो त अर्थतन्त्र? तपाईँ प्रश्न पार्नु त्यसो कसरी चाहिँ सुधार आयो नेपालमा आर्थिक पाटो?
एकछिन मेरो कुरा सुन्नुहोस् न। यो सबैले बुझ्ने कुरा होइन, सबैले जान्ने विषय होइन। त्यसैले त तपाईँलाई चाहिँ नि सामाजिक शास्त्रमा नोबेल शान्ति पुरस्कार अर्थशास्त्रलाई मात्रै दिएको छ नि, अरू शास्त्रलाई दिएको छ। किन दियो त? किन दियो? यो कुरा अलिकति गहिरो अध्ययन हुनुपर्छ, जान्नुपर्दछ, बुझ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अर्थतन्त्र सुधार भनेको सटक्क हामीले एउटा कोड चाहिँ टेलरलाई चाहिँ अर्डर गरेर सिउन दियौँ, भोलिपल्ट उहाँले चाहिँ यसो ज्यान मिलाएर कटिङ गरेर चाहिँ एउटा कोड टक्क मिलाएर दिनुहुन्छ, त्यस्तो होइन। यो अर्थतन्त्र सुधारको धेरै पाटो हुन्छ, धेरै विषय जकडिएको छ। हाम्रो देशको ल्यान्डलर्ड कन्ट्री, हाम्रो त व्यापारमा आधारित अर्थतन्त्र छ, हाम्रो उद्योगमा आधारित अर्थतन्त्र त छैन। नेपालमा उद्योगमा आधारित अर्थतन्त्र छ, हाम्रो त आयातमुखी अर्थतन्त्र छ नि त, होइन? भनेपछि के भने यो विषय मिलाउनको लागि, यो विषय सुधार्नको लागि समय लाग्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष समय लाग्छ। हाम्रो जस्तो हङ पार्लियामेन्ट हुने देशमा चाहिँ 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 8 महिनामा अर्थमन्त्री परिवर्तन भइराख्ने, प्रधानमन्त्री परिवर्तन भइराख्ने ठाउँमा चाहिँ के छ भने तत्कालै भने जस्तो जादुको छडी जस्तो सुधार आइहाल्छ, त्यो विषय होइन।
अब हाम्रा कतिपय युवा नेताहरूले के गर्नुहुन्छ भने बडो लोकप्रिय हुनको लागि चाहिँ ताली बजाउन, ताली खानको लागि, क्ल्यापिङ खानको लागि भाषण गरिदिनुहुन्छ अनि खुरुक्क हिँड्नुहुन्छ। त्यो होइन, जिम्मेवार भाषा त्यो होइन।
अब तपाईँलाई प्रश्न पार्दिन्छु, अहिले तपाईँले गलत भाष्य पैदा गर्दै हुनुहुन्छ, म प्रश्न पारिदिइहाल्छु।
त्यसो भएको हुनाले गर्दाखेरि काम होइन, भाष्य गलत छैन, काम भएको छ, गरेका छन्, तर जति गरेको छ त्यतिले चित्त बुझाउने स्थिति चाहिँ छैन। उहाँहरूले अरू सच्याएर काम गर्नुपर्छ, अरू जनता केन्द्रित भएर काम गर्नुपर्छ।
यही पाटोमा के प्रश्न गरिहाल्छु। तपाईँले अघि दाबी गर्नुभयो प्राय नेताहरूले चाहिँ खोकिरहेको भाषा, अर्थतन्त्रमा सुधार आयो, राम्रो भयो। तपाईँलाई प्रश्न पारौँ, यो वर्ष आर्थिक पाटो राम्रो हुनुको कारण न नेता न सरकार न नेताहरूको कुनै योगदान छैन। यसमा योगदान छ, गत वर्षभन्दा 26% बढी रेमिटान्स आएको छ देशमा। यसमा तपाईँहरूले गर्व गर्नुपर्ने, नाच्नुपर्ने, फुर्ती लाउनुपर्ने कुनै अधिकार तपाईँहरूसँग छैन। तपाईँहरू देशभित्र के गर्नुभयो भन्ने कुरा प्रश्न उठ्ला, म अझै प्रश्न पारिदिन्छु।
ठिक छ।
जम्मा जम्मी हाम्रो 17 खर्बको बजेट, यदि पछिल्लो 4 महिनाको चाहिँ रेमिटान्सको आधार मान्ने हो भने 15 खर्बभन्दा बढी चाहिँ रेमिटान्स आउँदैछ। पछिल्लो 4 महिनामा लगभग 5 खर्ब रेमिटान्स आएको छ। अनि तपाईँहरू यहाँ भन्नुहुन्छ, दङ्ग परेर भन्नुहुन्छ हाम्रो आर्थिक बाटो राम्रो, तपाईँहरूले के काम गर्नुभयो भन्ने कुरा प्रश्न त उठ्ला नि त।
यस्तो छ,
युवाहरूलाई विदेश पठाएर जबरजस्ती विदेश,
रेमिट्यान्स एकछिन रेमिट्यान्स तपाईँको जो आएको छ वास्तवमा यो उल्लेख्य छ। तपाईँले भनेको कुरो सही छ, सही छ, सही छ, सही छ।
यही होइन त सुधार भनेको।
एकछिन मेरो कुरा, यसले के छ भने हाम्रो एउटा नेसनल इन्कम बढाएको छ, अर्को के छ भने विदेशी मुद्राको सञ्चित बढाएको छ, होइन? हाम्रो युवाहरू विदेश गएर काम गर्नु भएको छ, त्यसबाट रेमिटेन्स आएको छ। अब रह्यो कुरा के भने त्यो बाहेक पनि के छ भने अहिले बैङ्कहरूको चाहिँ ऋणले प्रवाह गर्ने ऋण त्यो पनि वृद्धि भएको छ। व्यवसायमूलक कुरामा चाहिँ के छ भने ऋण लिने प्रवृत्ति पनि बढेको छ। अर्को कुरा तपाईँको के छ भने यो राजस्व सङ्कलन पनि बढेको छ। अस्ति मात्रै तपाईँको के अरे नेपालका बैङ्कहरूले तिर्नुपर्ने कर नतिरेका कारणले सरकारले स्ट्रिक्ट गरेर कर लिन खोज्दा 16वटा बैङ्कहरूले नेपाल सरकार विरुद्ध मुद्दा हाल्यो। त्यो मुद्दा चाहिँ के छ भने सर्वोच्चले खारेज गरिदियो। अहिले 40 अर्बभन्दा बढी चाहिँ राजस्व त चाहिँ बैङ्कहरूले तिर्दैछन्। भनेपछि तपाईँको चाहिँ के छ भने भन्सारबाट आउने राजस्व वृद्धि भएको छ। तपाईँको के छ भने राजस्व सङ्कलनमा पनि बढोत्तरी, एकछिन बढोत्तरी भएको छ।
त्यो त जनताले नै तिर्ने हो नि त, जनता मारमा छन् अहिले, महँगीमा परेका छन् जनता।
अर्को कुरा सुन्नुहोस्, विगतको सरकारहरूले, केपी ओलीजीको सरकार, त्यस्तै गरेर अरू नेताहरू, अरू कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि उहाँहरूले छरपष्ट रूपमा हुँदै नभएको बजेट सुनिश्चित दिएर योजनाहरू अघि बढाउनु भएको थियो। बिचमा चाहिँ ठेकेदारहरूलाई भुक्तानी दिने पैसा थिएन, अहिले ठेकेदारहरूले चाहिँ दनादन चाहिँ भुक्तानी पाइराख्नु भएको परिस्थिति छ पहिलेका चाहिँ बहुवर्षीय योजनाहरूको। भनेपछि नि अर्थतन्त्रमा बिस्तारै सुधार त भइरहेको छ, बैङ्कको ब्याज दरहरूमा कमी आइरहेको छ। यो त एकैचोटि भइरहने कुरा होइन, यो त वर्ष 2 वर्ष 3 वर्ष लाग्छ र यसको चाहिँ सङ्केत राम्रो देखिएको छ। मैले यति मात्रै
राजस्व कुरा पनि के प्रश्न उठाउनु मन लाग्यो मलाई, सोधिहाल्छु, प्रश्न सोध्छु, प्रश्न सोधिहाल्छु म यो पाटोमा पनि एउटा प्रश्न,
भने। अहिले चाहिँ नेपाल राष्ट्र बैङ्कको चाहिँ यो जुन मोनिटरी पोलिसीको समीक्षा मार्फत चाहिँ नेपाल राष्ट्र बैङ्कले अलिकति लचकता अपनाउने बित्तिकै अहिले सेयरको भाउ बढेको छ। भनेपछि के भने यो प्राविधिक विषय हो। यो विषय चाहिँ के छ भने अलिकति बुझ्ने कोसिस गर्नुपर्छ र यो बुझेर मात्रै बोल्नुपर्छ। खैरजी, ल अरू विषयहरू जाउँ न।
म यसैमा प्रश्न गरिहाल्छु, एउटा प्रश्न गर्छु।
भन्नुहोस् भन्नुहोस्।
अघि तपाईँले राजस्व कुरा गर्नुभयो, राजस्व पनि जनताकै चाहिँ नि ढाड सेकिरहेको छ अहिले हेर्ने हो भने।
होइन
100 पर्ने चिज अहिले 300मा किन्नु परिरहेको छ। 7-8 लाख पर्ने गाडी चाहिँ नि पचासौँ लाखमा किन्नुपर्छ यो देशमा। तपाईँहरूले कहाँनिर गर्व गर्नुपर्थ्यो, आफै उत्पादन गरेर हामीले चाहिँ नि हिजो 50 लाख पर्ने गाडी हामीले 30 लाखमा बेचेर आज मनज्ञ चाहिँ नि कर पनि उठाएका छौँ भने चाहिँ गर्व गर्ने ठाउँमा चाहिँ तपाईँहरू चाहिँ भन्नुहुन्छ ल उत्पादन के हाम्रो निकास के त?
होइन, नेपालमा अहिले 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 के छ भने नेपालमा गाडी उत्पादन गरेर एकछिन गाडी उत्पादन गरेर भारत र चिनको बजारसँग कम्पिटिसन गर्न सकिन्छ अहिले?
गाडीको कुरा छोड्नु ल ठिक छ, भारतको बजारमा किन कम्पिटिसन, हामी आफ्नै कम्पिटिसन गरौँ, अरूसँग किन गर्ने त?
कहाँ सकिन्छ? एकछिन, कहाँ सकिन्छ? नेपालमा उत्पादन गरेको गाडी नेपालमा बिक्री हुनु पर्यो नि त, होइन?
अरूलाई किन बेच्ने, पहिला आफ्नो आपूर्ति पुरा गरौँ नि त, हामी अरूसँग किन सरोकार गर्ने?
सुन्नुहोस् न, नेपाल होइन, नेपाल डब्लुटिओको मेम्बर छ। डब्लुटिओको मेम्बर भएपछि हामीले भारतीय गाडी आयात रोक्न मिल्छ? पाइँदैन। चिनिया गाडी आयात रोक्न मिल्छ? पाइँदैन। हाम्रो चाहिँ कुनै वस्तु निर्यात गर्नु छ, त्यो रोक्न अरूले पाउँछ? पाउँदैन। त्यस कारणले गर्दाखेरि के भने हामीले यहाँ त्यस्ता ठुला ठुला म्यानुफ्याक्चरिङ उद्योगहरू चाहिँ भारतको ठुलो ह्युज प्रोडक्सन गर्ने भारत, ह्युज प्रोडक्सन गर्ने चिनसँग प्रतिस्पर्धा गरेर त्यसरी उत्पादन गर्न सकिने परिस्थिति छैन खैरजी। त्यसैले यसमा अब तपाईँ हामी चिया गफमा पनि कुराकानी गरौँला ल।
किन सक्दैन? तपाईँको एउटा योजना हेरौँ, देशभित्र आज उत्पादन विद्युतको कुराहरू थोरै है, त्यसपछि अरू पाटोमा जाउँला। अझै पनि देशभित्रको हरेक कुरामा चाहिँ हामीले विद्युतीकरण गरेका छैनौँ। तर पहिले तपाईँहरूले के गर्नुभयो, भारतलाई बेच्ने, चिनलाई बेच्ने चाहिँ पहिले चाहिँ नि कन्ट्याक्ट गरिसक्नु भएको छ। भोलि किन्छ किन्दैन थाहा छैन, योभन्दा अगाडि पनि विभिन्न सम्झौता भारतले यसबाट गरेको छैन। हेर्दाखेरि पहिला हामीले चाहिँ आफ्नो आपूर्तिलाई पुरा गरौँ नि त, किन ठुल्ठुला कुरा गर्छौँ हामी?
विद्युत उत्पादनको लक्ष्य अनुसार त्यसलाई बजार चाहियो नि त।
त्यो भोलिको कुरा आजको कुरा होइन त, भोलि भविष्यको कुरा हो त्यो त।
एकछिन,
भविष्यमा किन जाने हामी, पहिला वर्तमान कुरा गरौँ न हामी।
तपाईँको भोलि भनेको आज चाहिँ कुनै पावर हाउसबाट मानौ चाहिँ 100 मेगावाट विद्युत उत्पादन भयो भने त्यसलाई तत्काल बजारमा लगिएन भने त्यो लगानी जोखिममा पर्यो नि। त्यस
तपाईँका प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, यहाँ सुन्नुहोस्,
कारणले गर्दाखेरि जस्तो हामीले भारतसँग, नेपाल सरकारले भारतसँग 10,000 किलो मेगावाटको विद्युत चाहिँ खरिद गर्नको लागि सम्झौता गरिएको छ।
सस्तोमा, एकदम सस्तोमा,
एकछिन 10,000 मेगावाट विद्युत हामीले उत्पादन गर्दै गर्दा त्यसको बजार सुनिश्चितता त भयो नि त। भनेपछि के हो भने बजार सुनिश्चितता नगरिकन हामीले उत्पादन गऱ्यौँ भने प्राइभेट सेक्टरले विद्युत उत्पादन गर्छ, त्यो विद्युत प्राधिकरणले खरिद गर्नु पर्यो, अनि विद्युत प्राधिकरणले त्यो विद्युत बिक्री गर्न पाएन भने प्राधिकरण घाटामा गएन।
भोलि किन्दैन भने के गर्नुहुन्छ तपाईँ? उत्पादन तपाईँहरू गर्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि बजारको व्यवस्था त गर्नु पर्यो नि त। नेपालमा उपभोग गरेर बढी भएको विद्युत त चाहिँ भारत र बङ्गलादेशमा हामीले बिक्री गर्नु पर्यो। बङ्गलादेशमा विद्युत बिक्री गर्नको लागि भारतको बाटो भएर जानुपर्छ, भारतको सहयोग चाहियो। त्यहाँ चाहिँ के छ भने त्रिपक्षीय सम्झौताको आवश्यकता पर्छ। भनेपछि भारतलाई हामीले विद्युत बिक्री गर्नुको विकल्प हामीसँग के छ त? यो त रिन्युएबल इनर्जी हो नि त।
मैले यति मात्रै सोध्नु खोजेको थिएँ, भविष्यको योजना हो, आजको योजना होइन।
खोलामा पानी बगिरहेको छ खगेरजी, खोलामा पानी बगिरहेको छ, कसैले खेतमा सिँचाइ गर्यो भने विवाद गर्ने? खोलामा पानी बगिरहेको छ, विद्युत निकालेर त्यसबाट चाहिँ के छ भने विदेशी मुद्रा आर्जन गर्दैछौँ भने यो त स्वागतयोग्य पक्ष हो त।
तर वर्तमानमा केही पनि छैन, अझ हामी विद्युतीकरणमा गएको छैनौँ।
किन छैन? हिजो कति लोड सेडिङ, 12-13 घन्टा लोड सेडिङ हुन्थ्यो नि, अहिले लोड सेडिङ हुन्छ? अब यो के छ भने पुरानो संरचनाको विद्युत ट्रान्समिसन लाइन र ट्रान्सफर्मरको कारणले केही समस्या आएको होला, तर विद्युत आपूर्तिमा
काठमाडौँलाई मात्रै हेरेर भएन, ललितपुरलाई मात्रै हेरेर भएन, देशका कुना कन्तरामा जाउँ।
अहिले हाम्रो देशमा 90% जनताले विद्युत उपभोग गरेका छन्। अब 9% जति, 91% भइसक्यो, 9% जनता मात्रै विद्युत सेवाबाट वञ्चित छन् र त्यो पनि नेपाल सरकार र प्राधिकरणले गर्ला। यो चाहिँ अब के छ भने सबै नेपाली जनताले केही समयमा विद्युत प्राप्त गर्छन्।
ठिक छ, पाटो हामी धेरै संवाद नगरौँ। अब तपाईँलाई केही संवाद राजनीति राष्ट्र संवादमा लान चाहन्छु म, काङ्ग्रेसभन्दा पनि।
यस।
केही दिन अगाडि चाहिँ नि पर्यटन मन्त्री बोलेको संवाद, किनकि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि बोल्नु भएको छ देश अहिले निकै नै सङ्कटपूर्ण अवस्थामा छ, तपाईँहरूको यो सम्मेलन पनि यता कता चाहिँ नि त्यसबाट डाइभर्ट भएको देखिन्छ हेर्दाखेरि, र सुदन किराँतीले बोलेको संवाद पनि अलि बहसको पाटो बनेको छ। तर काङ्ग्रेस यो पाटोमा चुपचाप बस्यो। क्रिस्चियन मान्नेहरूले मात्रै चाहिँ नि संविधानको रक्षा गर्न सक्छन्, अर्थात् जसले क्रिस्चियनलाई मान्दैन त्यसले चाहिँ संविधानमाथि प्रहार गरेको ती देशद्रोही हुन्, तिनलाई कारवाही गर्नुपर्छ भन्ने बहसमा काङ्ग्रेसको संवाद किन बाहिर आएन? के हो तपाईँहरूको धारणा खास?
अब यस्तो छ, माओवादी पार्टीको कुनै एउटा नेता अहिले मन्त्रीको रूपमा विराजमान हुनुहुन्छ, उहाँले बोलेको विषय भनेको त्यो नेपाली कङ्ग्रेस जस्तो पार्टीले चाहिँ छलफलमा ल्याउने त्यो विषय होइन। माओवादी नेता र पर्यटन मन्त्रीले विवादास्पद विषय बोल्नु भएपछि, एकछिन बोल्नु भएपछि उहाँलाई तत्काल एक्सन लिने काम माओवादी पार्टीकै नेता प्रधानमन्त्री हुनुहुन्छ, त्यो प्रधानमन्त्री पुष्पकमल दाहालजीले एक्सन लिनुपर्ने हो, त्यो उहाँको काम हो।
बोल्नु पाउँछ? त्यो ठाउँमा बसेपछि बोल्नु पाउँछ?
उहाँले ढिला गरिराख्नु भएको छ कि उहाँले मन्त्री भएर, एकछिन खगेरजी, मन्त्री भएर विवादास्पद कुरा, जनतालाई उत्तेजित गराउने कुरा, आन्दोलित गराउने विषय बोल्न पाइँदैन।
राजसभा बोल्यो,
त्यो उहाँको पदीय मर्यादाभन्दा बाहिरको विषय हो। नेपाली कङ्ग्रेस स्पष्ट छ। नेपाली कङ्ग्रेस, एकछिन, नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रता मान्ने पार्टी हो।
तपाईँको धारणा खै त भन्नु खोजे।
नेपाली कङ्ग्रेसको नेतृत्वमा गरेको आन्दोलनबाट 2046 सालको जनआन्दोलनपछि यहाँ धार्मिक स्वतन्त्रता स्थापित भएको हो। यहाँलाई भनौँ, पञ्चायतकालमा इसाई धर्मावलम्बीहरूलाई जेल हालिन्थ्यो। जुन दिन बहुदलीय व्यवस्थाको घोषणा भयो 2046 साल चैत 26 गते, चैत 27 गते इसाई धर्म मानेका कारणले जेल परेका सबै पास्टरहरू, धर्मगुरुहरू रिहा हुनुभयो। त्यसो भएको हुनाले हामी हरेक नागरिकले आफूलाई इच्छा लागेको धर्म मान्न पाउनुपर्छ भन्ने कुराको हामी हिमायती हौँ। तर धार्मिक द्वन्द्व फैलाउने कार्य जो जसबाट हुन्छ, जातीय द्वन्द्व फैलाउने कार्य जो जसबाट हुन्छ, त्यो कुरा नेपाली कङ्ग्रेसलाई मान्ने हुँदैन र नेपाली जनतालाई पनि मान्ने हुँदैन। खगेन्द्रजी,
तर काङ्ग्रेसले एक शब्द पनि बोलेन यो पार्टमा।
यो नेताहरूबीच संवाद भएको होला नि त। हाम्रो सभापति शेरबहादुर देउवाज्यू अहिलेको चाहिँ सबैभन्दा ठुलो दलको नेता, हाम्रो संसदीय दलको नेता होइन, के अरे उहाँकै समर्थनमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ भने उहाँको व्यक्तिगत रूपमा संवाद भएको होला नि त। सबै कुरा बाहिर आउँछ, आउँदैन नि।
तपाईँलाई के कुरा प्रश्न पारौँ भने
हाम्रो काम त्यो होइन। हामीले के हो भने सुदन किराँतीजीले जो गलत एसेन्ट, जो गलत भाषा उहाँले जो भाष्य प्रयोग गर्नुभयो त्यो उहाँको गल्ती छ। त्यो गल्तीलाई सच्याउन सक्ने खालको गल्ती पनि छैन। प्रचण्डजीले सुदन किराँतीजीको ठाउँमा अन्य कुनै माओवादी नेतालाई मन्त्री पदमा आसीन गराएर उहाँलाई त्यहाँबाट बिदा दिनुपर्छ। विवादास्पद भाषा बोल्दा हिजो चाहिँ एमालेको शेरबहादुर तामाङ बाहिरिनु भएको होइन त, मन्त्री भएर विवादास्पद भाषा भाष्य बोल्न पाइँदैन र के छ भने धार्मिक जातीय द्वन्द्व फैलाउने खालको भाषा बोल्न पाइँदैन। अरू नागरिक त बोल्न पाउँदैन, मन्त्रीले बोल्न पाउँछ। त्यस कारणले गर्दाखेरि सुदन किराँतीको सरासर गल्ती छ। अब एउटा मन्त्रीले गल्ती बोले विषयलाई पार्टीभित्रै बहसको विषय बनाउने हाम्रो कङ्ग्रेस पार्टीको स्तर त्यो होइन।
एउटा मन्त्रीको कुरा होइन नि त, त्यो ठाउँमा नेपाली जनताले त्यत्तिकै पठाएको होइन, त्यत्तिकै पुर्याएको होइन, यो राष्ट्रियताको कुरा छ।
मैले जवाब दिइसकेँ त।
काङ्ग्रेसले बोल्नु पर्दैन, ठुलो पार्टी हो नि त काङ्ग्रेस।
It's up to prime minister. यो प्रधानमन्त्रीज्यूले त यदि प्रधानमन्त्रीको पार्टीको उहाँ हुनुहुन्थेन भने उहाँले आफ्नो कोलिसन पार्टनरलाई तपाईँले अर्को मन्त्री पठाउनुहोस्, उहाँलाई म बिदा गर्छु भनेर भन्नु पर्थ्यो।
तपाईँले बोले मात्र होइन, काङ्ग्रेसले बोलेन, आधिकारिक जवाब दिने काङ्ग्रेसले।
एकछिन मेरो कुरा, एकछिन मेरो कुरा, एकछिन मेरो कुरा तपाईँ सुन्नुहोस् न। यदि प्रचण्डजीको पार्टीको उहाँ हुनुहुन्थेन, अन्य कुनै दलको हुनुहुन्थ्यो भने प्रचण्डजीले के गर्नु पर्थ्यो भने जुन दलको उहाँबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यो दलको संसदीय दलको नेतालाई अर्को मन्त्री पठाउनुहोस्, उहाँलाई मैले मन्त्रीमण्डलमा राख्न सक्दिनँ भनेर उहाँले बोल्नु पर्थ्यो। तर उहाँकै दलको भएको हुनाले प्रचण्डजीले उहाँलाई हटाउनु पर्ने हो, चेन्ज गर्नुपर्ने हो, आखिर आफ्नै अर्को साथीलाई ल्याउने हो। उहाँले किन ढिला गरिराख्नु भएको छ? त्यो त उहाँको कमजोरी हो, प्रचण्डजीको गल्ती हो।
मन्त्री सुदन किराँतीले प्रश्नमा बोल्नु भएको छ, मैले गलत गरेकै छैन, म किन आत्मालोचना गर्ने, किन राजीनामा दिने, त्यो सम्भवै छैन।
त्यो उहाँले गलत गरे भन्नुभयो भएन, त्यो मैले जवाब दिने विषय होइन। यो त उहाँले गल्ती गर्नुभएको कुरा सबै नेपाली नागरिकले बुझिसक्नु भएको छ, सबै जनताले बुझ्नुभएको छ, उहाँको भाष्य प्रष्ट छ भने यो कुरालाई एक्सन लिने काम कसको हो? पुष्पकमल दाहाल सम्मान्य प्रधानमन्त्रीज्यूको हो, त्यो हाम्रो काम होइन।
त्यो एउटा पाटो हो।
यस
काङ्ग्रेसमा कुनै विज्ञप्ति पनि बाहिर आएन कि यो प्रश्न यहाँनिर हो कि अचम्म यहाँनिर हो कि
हत्तेरिका, यहाँलाई मैले कतिपटक भने नेपाली कङ्ग्रेस जस्तो पार्टीले माओवादी पार्टीको एकजना मन्त्रीले कुन ठाउँमा के बोल्यो भन्ने कुरालाई विज्ञप्ति निकाल्दैन के?
सामान्य कुरा हो यो। एकजना मन्त्री होइनन् उहाँ, देशको मन्त्री हो, देशको मन्त्री उहाँ एकजना मन्त्री होइन, सामान्य मन्त्री हो
हत्तेरी, नेपाली कङ्ग्रेसको काम त्यो होइन। नेपाली कङ्ग्रेसलाई कहाँ फुर्सद छ?
उहाँ, सांस्कृतिक मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री।
नेपाली कङ्ग्रेस पार्टी त जनता केन्द्रित कार्यक्रम सरकारले ल्यायो कि ल्याएन त्यो हेर्ने काम हाम्रो हो। नेपाली कङ्ग्रेसको कार्यकर्ताले जनताको सेवामा कार्यकर्ता दत्तचित्त भएर लागेको छ नि त्यो हेर्ने काम हो। एउटा कोलिसन पार्टनर माओवादी पार्टीको मन्त्रीले के बोल्यो त्यो कुराको पछि लाग्ने फुर्सद नेपाली कङ्ग्रेस छैन। यो काम प्रचण्डजीको, त्यो उहाँले सच्याउनुपर्छ। अरू विषय क्वेसन गरौँ न मलाई, यो त सकिसक्यो त। प्रचण्डजीले दिने जवाफ हो नि,
तपाईँहरूको चासोको विषय होइन काङ्ग्रेस।
होइन? होइन, चासो किन छैन? जवाबदेहिता हुन्छ नि, एकाउन्टेबल को हुनु पर्यो त? प्रचण्डजी हुनु पर्यो, हामी हुने होइन कि खगेन्द्रजी?
दिन प्रतिदिन समाजमा चाहिँ नि भट्किलो खालको संवाद बाहिर आउँदै गर्दाखेरि धार्मिक द्वन्द्व निम्त्याउन सकिन्छ नि प्रभाव देखिँदैछ समाजमा, विगतमा पनि भए।
हो, छ हो।
फेरि पनि तपाईँहरू चुपचाप, जसले जे बोलिन्छ मन लाग्दै हुँदाखेरि पनि
कहाँ चुपचाप छौँ हामीहरू? चुपचाप भए मैले अहिले बोलिनँ, नेपाली कङ्ग्रेसको बोलिनँ।
तपाईँले बोल्नुभयो, काङ्ग्रेस सभापतिले बोले, महामन्त्रीहरूले बोल्नुभयो,
मैले बोलेको विषय नेपाली कङ्ग्रेसको 13 जिल्लाको नेपाली कङ्ग्रेसको भोइस हो नि, बागमती प्रदेशको भोइस हो। बागमती प्रदेशले 13वटा जिल्ला समेट्छ। सबै नेपाली कङ्ग्रेसको भोइस मैले बोल्दिनँ, 13 जिल्लाको भोइस हो कि सुदन
त्यसो राजीनामा दिनुपर्छ।
किराँतीलाई हटाउने हो या राजीनामा माग्ने हो या अर्को रिप्लेसमेन्ट दिनेको हो, त्यो काम चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी सम्मान्य प्रधानमन्त्रीज्यूको हो।
काङ्ग्रेसले माग्दैन, तर काङ्ग्रेसले माग्दैन राजीनामा। उहाँ
त्यो उहाँको काम हो, त्यो उहाँले बुझ्ने कुरा हो।
हामी हेरिराख, वेट एन्ड सी, हामी पर्खेर हेरिराखेका छौँ, त्यो उहाँको काम हो।
राज्यमा प्रश्न उठिसक्यो। यो विषयमा काङ्ग्रेसले के गर्छ त्यसो भए? त्यसपछि हामी अर्को पार्टमा जान्छौँ।
कङ्ग्रेसले के गर्छ, केन्द्रीय समितिको भोइस त मैले बोल्ने कुरा आउँदैन, तर मैले जे बोलेँ जति बोलेँ मलाई लाग्छ काङ्ग्रेसको विचार पनि यही हुनुपर्छ। तर मैले समग्र नेपाली काङ्ग्रेसको भोइस बोल्ने त्यो अथोरिटी मलाई छैन।
तपाईँले भनेपछि सबै धर्मको सम्मान हुनुपर्छ, कदर हुनुपर्छ, तर माथिल्लो पदमा गएका, उच्च पदस्थमा गएका, सरकारी निकायमा गएका व्यक्तिहरूले सोच विचार गरेर बोल्नुपर्छ कि पर्दैन?
हुनुपर्छ, हुनुपर्छ, बोल्नुपर्छ। हो हो
प्रश्न यहाँनिर मात्रै हो। कैयौँले बोलिरहेका छन्, हामी त्यसमा कुनै आक्षेप प्रश्न उठाइरहेका छैनौँ। देशको मन्त्रीले बोलेपछि प्रश्न त उठ्छ नि।
हो, प्रश्न उठिराखेको छ त, आन्दोलन भइराखेको छ, जुलुस नारा वा चाहिँ के अरे यो राँके जुलुसदेखि लिएर सारा भइराखेका छ नि त। पशुपति क्षेत्रमा चाहिँ आन्दोलित भइराखेका छन् मान्छेहरू भने जो त्यो पनि हेर्नुहोस् त, संस्कृति मन्त्री, पर्यटन संस्कृति मन्त्रीले बोल्नु भएको छ, अरू मन्त्रीले हो। यो लज्जास्पद कुरा हो नि, होइन भन्नु त? भने यो किन ढिला गरिराख्नु भएको छ प्रचण्डजीले, त्यो उहाँले बुझ्ने कुरा हो। यसले उहाँलाई नै अप्ठ्यारो पार्छ। उहाँप्रतिको सम्मान, उहाँप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ मान्छेको। उहाँ अहिले के छ भने प्रचण्डजी पनि धेरै जिम्मेवार भइसक्नुभयो है, प्रचण्डजी अलिकति चाहिँ राष्ट्रका लागि धेरै जिम्मेवार भइसक्नुभयो, धर्म संस्कृति मान्ने विषयमा पनि उहाँ अलिकति उहाँमा परिवर्तन आएको छ, उहाँ सचिराख्नु भएको छ भन्ने एउटा मेसेज गइराखेको छ नि। पहिला दौरा सुरुवालले लाउनु हुन्थेन, अहिले दौरा सुरुवाल लाउने बन्नु भएको छ। भनेपछि के भने उहाँप्रति हाम्रो हेर्ने दृष्टिकोण चाहिँ एउटा सकारात्मक बन्दै गएको परिस्थितिमा उहाँले फेरि यो कुरालाई छिटो चाहिँ सम्बोधन नगर्दाखेरि फेरि उहाँप्रति उहाँको चाहिँ एउटा डिसिसिभ पावर हुन्छ नि, निर्णय गर्ने क्षमतामा निकै कमी रहेछ प्रचण्डजीमा भन्ने चाहिँ यो शङ्का उत्पन्न हुने परिस्थिति उहाँले निर्माण गर्दै हुनुहुन्छ।
अब त्यसो भए तपाईँका सभापतिले बोलेको संवादलाई जोडौँ।
हजुर,
देश अहिले सङ्कटपूर्ण अवस्थामा छ, कठिन अवस्थामा छ भनेर उहाँले बोल्नु भएको छ। यो भने के त खास ठ्याक्कै भन्दाखेरि?
अब यस्तो छ, नेपाली राजनीतिमा धेरै चलखेलहरू हुन्छ, त्यो बुझ्नु बाँकी छ। नेपालको भूराजनीति, हाम्रो भूराजनीतिक बनावट र हाम्रो देशभित्रका धेरै राजनीतिक दलहरूको आफ्ना स्वभाव र शैली जो छ त्यो कारणले गर्दाखेरि बेला बेलामा मुलुकमा अस्थिरता आउने, अलिकति सङ्कट आउने त्यो भइरहेको छ। र के छ भने त्यस्तो धेरै गम्भीर सङ्कट हाम्रो देशमा छ, त्यो मान्ने पक्षमा म छैन। केही सङ्कटहरू, केही धार्मिक इस्यु उठाउने, धार्मिक इस्यु उठाएर चाहिँ त्यसबाट चाहिँ स्वार्थपूर्ति गर्ने त्यो खालको मनोवृत्ति अलिकति केही बढेको छ। यो चाहिँ के छ भने यो अहिले जुन लोकतान्त्रिक गणतन्त्र मान्ने दलहरूबीच बसेर केही संवाद भएपछि मलाई लाग्छ कुनै ठुलो सङ्कट होला जस्तो मलाई लाग्दैन। के छ भने समस्या त के छ भने समस्या त आइरहन्छ नि त, त्यही समस्याको समाधान गर्न राजनीतिक दल र सरकार हो नि त। त्यसैले नेपालको राजनीतिक दलहरूले त्यो समस्याको समाधान गर्छन्, सरकारले पनि त्यो समस्याको समाधान गर्छ। अलिकति सरकारले ढिलाइ गर्नु भएन, यति मात्रै विषय हो। धेरै ठुलो गम्भीर सङ्कट छैन देशमा, अलिकति बेला बेलामा अप्ठ्यारो त आइलाग्छ। सभापतिजीले ठिकै भन्नुभएको छ, देशमा अप्ठ्यारो अवस्था छ, उहाँले बोल्दाखेरि बोल्नुहुन्छ।
अब विश्वप्रकाश शर्मा काङ्ग्रेस महामन्त्रीको संवादलाई पनि जोडिहालौँ।
हजुर हजुर
उहाँले हिजोकै सम्मेलनमा बोल्नु भएको छ,
हजुर, राम्रो बोल्नु भएको छ उहाँले।
राजनीतिक सङ्कट टर्यो अब देशमा, राजनीतिक सङ्कट छैन, अब
छैन, धेरै छैन, छैन,
केही गुनासाहरू छन्, अब त्यसो राजनीतिक सङ्कट टरिसक्यो देशमा।
होइन। उहाँको भनाइ के छ भने, उहाँको भनाइ चाहिँ कस्तो भने हरेक नेताहरूले ताली खानका लागि मात्रै बोल्ने नभइकन उहाँले चाहिँ के छ भने एउटा सकारात्मक सन्देश दिने खालको, हरेक नागरिकलाई एउटा जिम्मेवार भाषा, त्यो भाषा उहाँले बोल्ने गर्नुहुन्छ।
मानिदिउँ
मलाई मन पनि पर्छ उहाँको भनाइ चाहिँ, मैले राम्रोसँग सुने पनि मलाई खुसी लाग्यो। उहाँको भनाइप्रति मैले भेटेर धन्यवाद पनि दिएँ। र के छ भने उहाँले चाहिँ के छ भने सकारात्मकतातर्फ हरेक मानिसलाई आशावादी बनाएर अप्टिमिस्टिक हुनुपर्छ है हरेक मान्छे भनेर उहाँले त्यो भाषा बोल्नुभएको छ। उहाँले भन्नुभएको छ कि हामीले यो राजनीतिक दलले 84 सालको निर्वाचनमा चिन्ता गर्ने होइन, अहिले के काम गर्ने त्यो चिन्ता गर्ने हो। अब के छ भने अब भर्खर निर्वाचन भएको एक वर्ष भएको छ, अब मिसन 84 भनेको छ, मिसन 89 भनेको छ, होइन? त्यो मिसन होइन, निर्वाचन मिसन होइन। मिसन त के हो भने जनताको सेवा चाहिँ हाम्रो मिसन हो। त्यसैले गर्दाखेरि उहाँको भनाइ निकै सकारात्मक र के छ भने निकै यो आशावादी
तपाईँले यो माने पनि
अप्टिमिस्टिक भाषा छ, त्यो राम्रो कुरा हो।
तबसम्म राजनीतिक सङ्कट रहिरहेको छ जबसम्म चाहिँ नि राजनीतिक कुराहरू विश्वास लायकका हुँदैनन्।
व्यवहारमा परिणत हुँदैन जबसम्म चाहिँ नि राजनीतिक सङ्कट भइरहेको छ।
सङ्कट त यस्तो छ खगेन्द्रजी, अलिकति गहिराइमा जाउँ। सङ्कट त के हो भने हाम्रो देशको संविधान हामीले उत्कृष्ट संविधान भनेर पनि बनायौँ, धेरै समावेशिता पनि छ। अलिकति के छ भने यो समानुपातिक प्रणालीका कारणले गर्दाखेरि यो सधैँ हङ पार्लियामेन्ट बनिराख्ने परिस्थितिमा अलिकति अस्थिरता चाहिँ भइराख्ने, अनि सरकार बनायो त्यो सरकार जोगाउनपट्टि बढी ध्यान दिनुपर्ने, जनता काम गरेर ध्यान दिन नपाइने त्यो खालको परिस्थिति पनि छ। त्यसैले गर्दाखेरि बेला बेलामा अप्ठ्यारो सङ्कटहरू त हाम्रो यहाँ आउँछ नै, आइराख्छ आइराख्छ आइराख्छ, सुन्नु न, आइराख्छ।
तपाईँहरू ठिक छ भनिदिनु पर्ने त्यसो भए
र के छ भने हामीले यसलाई के छ भने करेक्सन गरेर लानुपर्छ नि त। कमजोरी त हुन्छ नि त, हामी बोल्दा बोल्दै नि गल्ती हुनसक्छ नि, कहिलेकाहीँ टङ स्लिप हुनसक्छ, सच्याउनु पऱ्यो नि त।
यहाँ त करेक्सन होइन, झन् करेक्सनको ठाउँमा चाहिँ नि विकृति विसङ्गति फैलिँदैछ। तपाईँलाई प्रश्न पारौँ, नेपालको राजनीति पछिल्लो समय एनसेल काण्डले चाहिँ नि देश थिलथिलो बनाइदिएको छ, देशको राजनीति छताछुल्लो बनाइदिएको छ, कस्तो खालको राजनीति हुँदैछ भनेर।
हजुर, बनाइदियो।
मात्रै एनसेल काण्ड नै थुप्रै काण्डहरू आए, टिआरसीका मुद्दा अहिलेसम्म पनि समाधान हुन सकेको छैन। आजको मितिसम्म आइपुग्दाखेरि पनि तपाईँहरूको बिचमा सहमति भएको छैन, अटिएर बसेको छ। अब 20 वर्षको पेरिफेरीमा पुग्दैछ, 20 वर्षपछि अस्ताउँछन् भन्ने पनि संवाद चल्दैछ।
टिआरसीको चाहिँ के छ भने
20 वर्ष पुगेपछि टुङ्गे यिनीहरू मुद्दा नै अस्ताउँछन्, त्यसपछि प्रश्न उठाउनु मिल्दैन। भनेपछि राजनीतिहरू कहाँ घुमिरहेको छ?
टिआरसीको समस्यामा ज्यादा गम्भीर हुनुपर्ने भनेको नेकपा माओवादी, ज्यादा गम्भीर हुनु, एकछिन म भन्दैछु, ज्यादा गम्भीर हुनुपर्ने नेकपा एमाले, किनभने त्यही विषयलाई लिएर ओलीजी र प्रचण्डजी बिच धेरै पटक संवाद भयो नि त।
सबैले गम्भीर हुनुपर्छ, राज्यको प्रश्न हो यो।
तर के छ भने उहाँहरू बिच सत्तामा सहकार्य हुने परिस्थिति आयो भने टिआरसी अघि बढाउने कुरोमा एमाले अलिकति सक्रिय भए चाहिँ हुने, जब सत्ताबाट बाहिर जान पर्यो भने उहाँहरू त्यो टिआरसीलाई अघि बढाउन एमाले नमान्ने। माओवादी त आतुर छ, किनभने उहाँहरूलाई धेरै समस्या छ।
20 वर्ष पर्खिरहेको छ, 20 वर्ष।
टिआरसीको समस्या सत्य निरूपण तथा मेलमिलाप आयोगको जो समस्या छ त्यो समस्या समाधान नगर्दासम्म माओवादीले त कहिले चयन छैन, छ त छैन नि त। तर एमालेलाई के छ भने त्यसलाई के छ भने उहाँ कहाँसम्म गर्नुहुन्छ भने एमसिसी पारित गर्ने विषय समेत चाहिँ सत्ता साझेदारीसँग जोड्छ एमाले, अनि टिआरसी विधेयकलाई समेत सत्ता साझेदारीसँग जोड्छ। त्यो जिम्मेवारी पनि एमालेमा भएन। एमाले पनि के गर्नु पर्यो, त्यो जिम्मेवारी बोध गरेर कमसेकम टिआरसीलाई चाहिँ हामी सबैले सपोर्ट गरेर टिआरसीलाई चाहिँ निष्कर्षमा पुर्याउँ भन्ने कुरा उहाँहरू पनि लाग्नुपर्छ। कङ्ग्रेस त सधैँ तयार छ टिआरसीलाई चाहिँ का विषयमा त कङ्ग्रेस र माओवादी बिच एमाले बिच चाहिँ के छ भने छलफल गर्न आवश्यकै काङ्ग्रेस ठान्दैन।
अब एमालेको आरोप सुन्ने हो भने,
हामी त एनी टाइम तयार छौँ।
तत्कालीन अवस्थामा चाहिँ नि सत्ता पक्षमा काङ्ग्रेस थियो, युद्धरत माओवादी थियो जङ्गलमा, बढी जिम्मेवार चाहिँ काङ्ग्रेस हुनुपर्छ।
एमाले किन थिएन सत्तामा? एमाले किन थिएन सत्तामा? राजाको प्रतिगमन सचिव, आंशिक सचिव भएर उहाँहरू सरकारमा गए होइन। एमाले झन् बढी सरकारमा थियो त्यो बेला। अहिलेसम्म 2047 सालदेखि हालसम्म नेपाली कङ्ग्रेसभन्दा बढी समय एमाले सत्तामा बसेको छ। अनि उहाँहरू सत्तामा थिएन कसरी पत्याउँछ? यो छर्लङ्ग चाहिँ के छ भने घाम जस्तै छर्लङ्ग भए विषय हो नि यो। हामीभन्दा उहाँहरू धेरै सत्तामा हुनुहुन्छ, हिसाब गर्नु न।
त्यही भएर देशको राजनीतिक सङ्कट टरेको छैन, देशको राजनीति निकास दिन सकेकै छैन।
तर त्यस्तो ठुलो अत्तालिहाल्नु पर्ने सङ्कट पनि छैन।
आज व्यवस्थामाथि प्रश्न उठिसक्यो, लोकतन्त्रमाथि प्रश्न उठिसक्यो, चुनौती उठिरहेको छ दिन प्रतिदिन।
लोकतन्त्रमा त प्रश्न उठ्दै उठ्दैन। लोकतन्त्रलाई व्यवस्थापन गर्न जानिएन सकिएन भन्ने विषय हो। डेमोक्रेसीको त कुनै विकल्प संसारमा छँदै छैन खगेन्द्रजी।
के त तपाईँले भन्न सक्नुभयो यो लोकतन्त्र होइन?
तपाईँको पूर्वी युरोपमा चाहिँ के अरे कम्युनिस्ट शासन रहेन, तपाईँको चाहिँ के छ भने कैयौँ चाहिँ तानाशाही मुलुकहरूको तानाशाही सत्ता ढल्यो। डेमोक्रेसीको त कहाँ विकल्प छ त नि? अनि तपाईँ लोकतन्त्र डेमोक्रेसी होइन।
त्यसो यो लोकतन्त्र होइन, अहिले
डेमोक्रेसी लोक किन होइन? डेमोक्रेसीको विकल्प छ। डेमोक्रेसी कहाँबाट सङ्कटमा हुन्छ?
यो लोकतन्त्र हो। त्यसो भए
डेमोक्रेसी लोकतन्त्र होइन त, डेमोक्रेसी होइन त।
सच्चा लोकतन्त्रको अभ्यास म तपाईँलाई प्रश्न पार्छु,
डेमोक्रेसी नभएको भए तपाईँ म यसरी संवाद गर्न पाउँथ्यौँ। यही हो नि डेमोक्रेसी।
तपाईँहरूको संवाद भनेको यति मात्र, यसैमा केन्द्रित छ के?
होइन, यो होइन।
तपाईँलाई म प्रश्न पार्छु, यहाँ सुन्नुहोस्,
तपाईँले अहिले राज्यले गरेको अन्यायको विरुद्ध माइतीघर मण्डलामा गएर जुलुस गर्न पाइन्छ नि?
2 मिनट थप चाहिँ तपाईँहरूले के गर्नु, निषेधाज्ञा जारी गर्नुभएको छ, 2 मिनट थप प्रश्न पार्नु, 2 मिनट थप निषेधाज्ञा जारी भएको छ।
पञ्चायतकालमा पाइन्थ्यो? पञ्चायतकालमा पाइन्थ्यो? पञ्चायतकालमा देशद्रोही भनेर, राजद्रोही भनेर, अराष्ट्रिय तत्त्व भनेर थुन्थ्यो।
माइतीघर मण्डल तपाईँले भन्दै गर्दाखेरि माइतीघर मण्डल अहिले चाहिँ नि आन्दोलन गर्न पाउँछ कसैले?
किन पाइँदैन?
2 महिना थप चाहिँ निषेधाज्ञा जारी गरेको छ सरकारले,
निषेधाज्ञा त के हो भने अब राज्यको दैनिकी चलाउनै गाह्रो हुने परिस्थितिमा त अलि पर सार्ने कुरा भयो नि त।
के को लागि किन गरेको त्यसो भए प्रश्न पार्नु न, किन गरेको त्यसो भए?
माइतीघर नपाए अलि पर पाइयो नि त, राज्यमा त पाइयो नि त, 3 कुनेमा त पाइन्छ नि त, बानेश्वरमा त पाइन्छ नि त, किन पाइँदैन?
यो नि हुन्छ।
तपाईँहरूले फेरि हेर्नु होला, निषेधित आज्ञा जारी गरेको छ, किन गर्यो त्यो? यसको कुनै कारण देखाएको छैन राज्यले।
निश्चित एरिया त निषेधित हुन्छ नि। तपाईँको माउन्टेन टेलिभिजनको यो स्टुडियोभित्र आएर जुलुस गर्न पाइन्छ?
माइतीघर मण्डला भनेको तपाईँले अझ प्रश्न पारौँ,
पाइँदैन नि।
माइतीघर मण्डला भनेको त्यस्तो ठाउँ, यहाँ सुन्नुहोस्, माइतीघर मण्डला भनेको त्यस्तो ठाउँ हो जहाँ पटक पटक विश्वलाई पनि थाहा छ त्यहाँ आन्दोलन हुन्छ, सधैँ हुन्छ, प्राय भइरहेको ठाउँ।
सर्टेन एरिया तोकेको हुन्छ नि। त्यो ठाउँ भनेको नेपाल सरकारको सरकार सञ्चालन गर्ने सिंहदरबारको चाहिँ छेउमा रहेको ठाउँ हो। त्यहाँ के छ भने शान्तिपूर्ण तरिकाले धरना गर्न पाइन्छ। तर के छ भने ज्यादा चाहिँ के छ भने त्यो आन्दोलन भड्काउने खालको गतिविधि गर्न आँट्यो भने राज्यले सुरक्षाको खातिर चाहिँ केही व्यवस्थापन त गर्ने भयो नि त।
तपाईँलाई 2078तिर लान चाहन्छु, जतिखेर चाहिँ नि एमसीसी पास हुँदै थियो, ढुङ्गा मुढा चाहिँ यति प्रहार भएका थिए, त्यतिखेर तपाईँहरू चाहिँ आन्दोलन गर्न पाउने, माओवादीले गर्न पाउने,
थियो हजुर। के भयो त? एमसीसी पास गर्यो भने कङ्ग्रेसले चुनाव हार्छ भन्थ्यो नि त। कङ्ग्रेसले चुनाव हार्यो त।
त्यो संवाद छोडौँ, मैले त्यो संवाद गरेको होइन, त्यो प्रश्न गरेकै होइन, मैले यति मात्रै भन्दैछु।
एकछिन एकछिन हो, कति भ्रम फैलाएका थिए।
आज चाहिँ नि
एमसीसी पारित भयो भने चाहिँ यहाँ अमेरिकी सेनाले बोट बजार्छ भन्थ्यो, बजारेछ। कति भ्रम फैलाउँछन् यहाँ। त्यो भ्रमको पछि दौडिने हामी होइन नि। कागले कान लग्यो भने पहिला कान छाम्ने, लगेको छ कि छैन भनेर, अनि मात्रै
त्यो संवाद हामीले गर्न खोजेको होइन, मैले यति मात्र जोड्नु खोजेको हो। तर अहिले माइतीघर मण्डलामा आन्दोलन पाउँदैन, समय कस्तो आयो भन्नु खोजेको
केही समयलाई सरकारले गरे होला, त्यसलाई उहाँले खुकुलो गर्नुपर्छ, राज्यले खुकुलो गर्नुपर्छ,
किन गर्यो भन्ने कुरा यसको जवाब त कारण त हुनुपर्छ नि। कहाँनिर सङ्कट छ अहिले, कहाँनिर को छ नि खुकुरी लिएर आए, को बन्दुक लिएर आएका छन्, गर्न पाउनु पर्दैन आन्दोलन।
खुकुलो गर्नुपर्छ, खुकुलो गर्नुपर्छ, खुकुलो गर्नुपर्छ। हो, यस।
अब अन्त्यमा त्यसो भए हामीसँग टाइम कम छ, त्यसो भए काङ्ग्रेस कसरी अगाडि बढ्छ?
नेपाली कङ्ग्रेस पार्टी इतिहासदेखि वर्तमान र भविष्यसम्म राष्ट्रका प्रति जिम्मेवार भएर, जनताप्रति जिम्मेवार भएर अघि बढ्छ र लोकतन्त्रको पहरेदार, डेमोक्रेसीको पहरेदार नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले सधैँ लोकतन्त्रको पहरेदारी गर्छ र लोकतन्त्रमाथि अलिकति पनि, डेमोक्रेसीमाथि अलिकति पनि आँच आउने काम कोही कतैबाट भयो भने त्यसलाई तह लाउने काम पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा हुन्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
खैरजी, अवसरका लागि यहाँलाई र माउन्टेन टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्
धन्यवाद।
हस्। दर्शकबिन, आजको संवाद हामीले काङ्ग्रेसको बागमती प्रदेशको सम्मेलन र सम्मेलनको बारेमा कुरा गऱ्यौँ। त्यसरी देशमा भइरहेका घटनाक्रम पनि केही प्रश्नहरू गऱ्यौँ। काङ्ग्रेस नेताले भने जस्तै लोकतन्त्रको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ, सच्चा लोकतन्त्रको अनुभूति आम जनतालाई दिनुको लागि हामीले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।